दर्शकवृन्द, अनु बहिनीको घरमा गार्जेन छैन, सबैलाई थाहा छ। त्यही भएर हामीले उनको 6 लाख रुपियाँ पैसा ब्याङ्कमा राखिदिएका थियौँ र उनको ब्याज सधैँ आउने गर्छ अनि त्यो ब्याजले चाहिँ यहाँ नानीहरूले खाओस् भनेर हामीले एउटा अक्षय कोष जस्तो बनाइदिएका थियौँ र त्यो पैसा लिएर फेरि हामी आएका छौँ। विक्रम सर यहाँ टिपिराख्नु भएको छ र दसैँ पनि आयो अनि नानीहरू के कसो गर्दैछन्, अब खानेकुरा के के छ, के के बाँकी छैन, त्यो पनि हामी यहाँनिर सोध्नेछौँ अनि केही सपिङ पनि गर्नेछौँ, होइन त?
हो, हामी जाउँ।
ओके, जाउँ होइन? ओके,
हामी चाहिँ हामीले होइन
अँ
दुई दुई महिनामा चाहिँ आउने गर्छौँ र दुई दुई महिनामा आएर चाहिँ उहाँलाई दुई दुई महिनाको 10,000 रुपियाँको सपिङ गरिदिन्छौँ होइन।
हजुर हजुर, अँ हजुर हजुर हजुर। र हामी यहाँनिर अनु बहिनीको र तपाईँहरूमा यो पनि जानकारी गराउँछु, हाम्रो श्याम भुजेल सरले बोलाउनु भएको थियो। यहाँ अनु बहिनीको घर मात्रै होइन, उनको काका, दुईजना काका, मासतिर बाजेको जम्मा यहाँ चारवटा घर बनेको छ है। यति कुरा पहिला पनि मैले जानकारी गराएको थिएँ र आज पनि जानकारी गराउँछु है। ल हामी
हामी चाहिँ यस्तो, हामी एकैचोटि अब हामीले गरेको काम होइन, देश विदेशबाट चाहिँ सहयोग पठाउनु भएर हामीले घर निर्माण गर्न सक्यौँ होइन। सबैभन्दा पहिला चाहिँ म स्वदेश विदेशमा रहनुहुने सम्पूर्ण मनकारी सहयोगी दातालाई नमस्ते र धन्यवाद दिन चाहन्छु, सपोर्ट पनि गर्न चाहन्छु। तपाईँहरूको कारणले गर्दाखेरि आज यी भत्केको घर चाहिँ होइन बिजोग 3 बच्चाको घर बनाइएको छ होइन। र अब तपाईँहरूलाई अब उहाँहरूलाई हामी त्यत्तिकै बिर्सिँदैनौँ, सधैँ हामी आउने गर्छौँ दुई दुई महिनामा है। यो पनि जानकारी गराएँ।
ल काली बहिनी बुवा नमस्ते,
यता हाम्रो नमस्ते, यता हाम्रो अनुको काकी काली काली भन्छौँ नि, उहाँ मुख धुँदै हुनुहुन्छ।
काकी नमस्ते नमस्ते
नमस्ते, मुख धुँदै हुनुहुन्छ।
नमस्ते आमा नमस्ते।
यहाँ हेर्नुहोस्, हाम्रो कालीको चाहिँ ढोका पहिला बिरालो छिर्थ्यो, कुकुर छिर्थ्यो है, आज यस्तो मजबुत भएको छ, खुसी है, यस्तो मजबुत भएको छ।
त्यतिखेर पैसाले पुगेको है, यो पनि यसो उयो लगाइदिनु हुन्थ्यो होइन, इँटा सिटा लाउनुहुन्थ्यो। अब ठिकै छ, जग भयो, ढोकाहरू राम्रो भएको छ, ठिकै छ नि होइन? ओके, यता पनि
यतापट्टि पनि हेर्नुहोस्, हाम्रो
अरे हो ए अँ ल
यहाँनिर बसिराख्नु भएको रहेछ। मजबुत छ ढोका, एकदमै मजबुत ढोका हामीले बनाइदिएका छौँ, किनकि तपाईँहरूको कारणले गर्दाखेरि है आज यतिसम्म हामीले घर निर्माण ढोका मजबुत बनाउन सक्छौँ।
खै ऊ भाइ चाहिँ कहाँ गयो? ल हामी
तर एउटा कुरा यो चाहिँ अचम्म लागिरहेछ क्या, यो चाहिँ यताबाट उताबाट खिच्नुहोस् त, यो चाहिँ अचम्म लागिरहेछ क्या। यो ढोका हो है, यो ढोका हो होइन,
ढोका खुल्दैन अहिले, यताबाट छिर्ने
अहिले खुल्दैन। अनि यताबाट पनि फेरि छिर्ने छ, यो पनि ढोका छ। यो चाहिँ कुन इन्जिनियरले चाहिँ बनाएको हो भन्ने चाहिँ मलाई बारेको ढोकै हो यो।
होइन, यो यता बार्ने होला, होइन यता बार्ने हो,
बार्ने होइन, बार्ने यस्तो हुन्छ ढोका यहाँ, ए यता बार्ने हो।
होइन यहाँ चाहिँ हौ यहाँ। अँ
ए
ल ल ल हामी सिधै अनुकोमा माथि जाउँ, के के छ के के छैन हेरौँ होइन।
अनुको जानेछौँ
ल अरे केटाकेटीहरू के के गर्दैछ पनि।
र सपिङ गरिदिनेछौँ, किनकि उहाँहरूको बचत पैसाको ब्याज आएको छ है।
ल सररसँगले यिनीहरूले के को बिरुवा लिएर राखेको छ हौ? के फुलको हो यो? ल ठिक छ ठिक छ। ल आयौँ है हामी त जुत्तैसँग भित्र छिर्नु पऱ्यो। हेलो, कहाँ गर्दैछ? नमस्ते
नमस्ते नमस्ते नमस्ते।
नमस्ते नमस्ते। स्कुल लाग्दैन? ए ल जाने होला नि होइन? ल ल ड्रेस ल। अनि के के बनायो? के के बनायो त हौ तिमीहरूले? हो अनि के के बाँकी छ ल्याउन? त्यहाँ टोइलेट बाथरुम होइन? ए बेड सारेछ केटोले, माथिल्लोपट्टि बनाएछ होइन?
ठिक छ,
ठिकै छ। ल ठिक छ ठिक छ ठिक छ, यतिको राम्रो छ। यो लाइट यो कुन तरिकाले बल्छ हौ? ए अनु बहिनी यहाँ आउनु त,
के के छैन भन्नु ल, फेरि
ल यहाँ आउनु न, यहाँ के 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 चाहियो?
के के ल्याउनु पर्ने?
यता आउनु न।
ए लिस्ट बनाउनु।
लिस्ट बनाएको छ? ए बनाउनु है भनेको थियो। ओके यहाँ लेखेको रहेछ है।
यता जानु
ल संसार आउनुहोस् न ल। ओके यहाँ लेखेको रहेछ। यहाँ आउनु यहाँ आउनु यहाँ। ल यो पढेर सुन त, मलाई पढ्नै आउँदैन हौ।
पढ्नु।
पेन्सिल 4 प्याकेट, रङ 4 प्याकेट, कटर इरेजर 2 प्याकेट, पेन मतलब डट 5 प्याकेट, मसँग डटै छैन अहिले।
अँ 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 अँ
इङ्ग्लिस कापी चारवटा होइन।
अँ
अनि मोजा सेतो र कालो 2 जोर होइन, कालो 2 जोर।
अँ अँ
अनि के हो, लबट 1 प्याकेट, अनि ज्यामिति बक्स, क्यालकुलेटर, अनि स्कुल सुज, चिनी र चियापत्ती।
अँ ए हो।
त्यो
अनि अरू खानेकुरा त के के पो टिपेको थियो?
अरू खानेकुराहरू
अँ
हामीले अनुको लागि
प्लग भइसक्यो।
अँ
के के टिपेको छौँ भने होइन,
यो होला। यहाँनिर 25 केजीको चामल 2 बोरा होइन,
2 बोरा, अनि तेल 10 प्याकेट, अनि 500को दाल रातो, चना, मटर,
10 प्याकेट, बेसार मसला, चना मटर, लुगा धुने साबुन, नुहाउने साबुन, यो पङ्खा
लुगा धुने साबुन, बाजे बोजूलाई पङ्खा पनि ल्याइदिनु पर्ने भयो है।
अनि प्लग पनि होइन, प्लग छैन त्यहाँनिर।
प्लग पनि छैन। ओके।
अनि नुहाउने साबुन 3 पिस, आलु 10 किलो पुग्छ होइन।
आलु 10 केजी पुग्छ होइन? ए प्याजहरू छैन अरे, ए प्याज लेखिदिई एड गरिदियो भरे बिर्सिन्छ क्या।
ल त्यो पनि गरौँला।
यो मलाई एउटा स्कुल सुज पनि चाहिएको थियो।
ल स्कुल सुज,
भाइ बहिनीको त छ।
स्कुल जुत्ता, स्कुलको जुत्ता यहाँ लेख्नु ल।
9 नम्बरमा प्याज कति किलो?
प्याज, प्याज त्यस्तै राखिदिनु न, 5 केजी राखिदिनु पुग्छ होला। ल केजी।
5 केजी।
ओके।
10 नम्बरमा
स्कुलको जुत्ता,
स्कुल
स्कुलको जुत्ता, जुत्ता। ओके, यति नै होला होइन? ल नानी यति नै होइन? अनु यति नै होइन? ल ए त्यो टमाटर एड गरेको छैन, त्यो टमाटर त छिटो बिग्रिन्छ, ल्याउँछ।
यता यता आऊ। टमाटर त आफै ल्याएर त्यो पैसा सोधिरहनु पऱ्यो। यहाँ आऊ त लु,
ल अब तिमी रेडी हुनु ल।
रेडी हुनु। ल
आयौँ स्टेसनरीमा। लु तिम्रो लिस्ट ड्याङ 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 पढेर सुनाऊ।
लु पढेर सुनाउनु, सामान हेर
के के छ यहाँ?
पेन्सिल 4 प्याकेट।
पेन्सिल 4 प्याकेट। यता यता विक्रम सर यता आउनु न, यता यता दिपिका बहिनी यता आउनुहोस् न यता। पेन्सिल 4 प्याकेट। ओके सिलेक्ट गर्नु। अर्को, ओके अर्को के छ?
यस्तोबाट
कस्तोबाट?
यस्तोबाट मनै पर्दैन भाइ,
मन पर्दैन लेख्नु, त्यो उयो गर्नु।
यो कुन चाहिँ ठिक हुन्छ?
यस्तो राम्रो हुन्छ।
यो ल भइगयो, ल भइगयो, यति 4 प्याकेट। ओके।
अनि रङ पनि 4 प्याकेट। रङ
रङ, कलर, कलर पेन्सिल 4 प्याकेट।
कलर।
ओके। अनि अरू?
अनि कटर इरेजर 2 प्याकेट। कटर र इरेजर 2 प्याकेट।
कटर र इरेजर
2 प्याकेट।
2 प्याकेट, एक एक प्याकेट भन्नु खोज्यो होला नि। ओके, त्यहाँ राइट गर, राइट गर, भइसकेको। Right right. Okay. अरू के छ अब?
डट 5 प्याकेट।
डट पेन 5 प्याकेट। कुन कलर लेख्ने? रातो, कालो, निलो, हरियो, पहेँलो?
कालो।
कालो। डट पेन उसको लागि, उसकै लागि डट पेन त।
होइन, सस्ता छ कि एउटा 20 भन्नु।
5 प्याकेट त धेर हुँदैन ल,
त्यसमा पऱ्यो भने सबै फ्री हुन्छ कि।
अन्त अनि मसी सुक्छ।
मसी सुक्छ नि फेरि,
5 प्याकेट किन चाहियो?
पसलै खोलेर
ए हुन्छ। ए एक प्याकेटमा कति धेरै हुँदो रहेछ? 1 2 3 4 5 6 7 8 9 10 वटा आउँदो रहेछ।
3 प्याकेट दिनु न, 3 प्याकेट दिनु न त।
3 प्याकेट किन्छ, यति भए भइहाल्यो नि।
बेसी नलैजाऊ है, त्यो बिग्रिन्छ।
ल ल यही 2 प्याकेट लग्छु नि त, नभए 2
2 महिनापछि आएर फेरि भेटिहाल्छौँ।
2 महिना पुग्ने लैजाऊ न, 2
प्याकेट
ल
महिना पुग्ने।
पुग्छ।
फेरि पछि कस्टमरले सकिन्छ।
2 प्याकेट सक्छ र? सक्दैन।
सकिन्छ, स्कुल गयो भने चाहिँ सकिन्छ, गएन भने चाहिँ सकिँदैन फेरि।
ए हो। ओके,
त्यो थाहा पाइहालिन्छ।
यो चाहिँ 10 वटै हुन्छ होइन?
इङ्ग्लिस कपी 4वटा,
English copy. Okay, English copy 4वटा। ओके, 4वटा। ल,
तिमीहरूको नङ कटा छ छैन?
ज्यामिति बक्स र क्यालकुलेटर
ज्यामिति बक्स क्यालकुलेटर
नङ काट्ने छ छैन? नङ काट्ने स्टुडेन्टले त खुट्टाको नङ काट्छ, हातको नङ काट्छ, नङ काटा छ छैन घरमा?
छ होला नि, अस्ति लगिदिएको थियो।
छैन।
छैन? ओके, यो चाहिँ ज्यामिति बक्स।
यो नङ कटा एउटा
यो
म पनि एउटा नङ कटा त लानु पर्छ।
यो निलो कलरको छ यस्तो,
बोक न, गाडीमा राख है।
भाइ बहिनीलाई त अहिले चाहिँदैन ज्यामिति बक्स।
यो मलाई हो।
ए अहिले भाइ बहिनीलाई चाहिँदैन।
अनि क्यालकुलेटर पनि
क्यालकुलेटर एउटा।
एटमा होइन अनु?
तिमी कतिमा भयो?
म एटमा।
अँ 8मा। चाहिन्छ चाहिन्छ। ओहो ओके, यो चाहिँ क्यालकुलेटर हो है। कस्तो खालको रहेछ? क्यासियो राम्रो हुन्छ होइन? यहाँ खोलेर हेरौँ। अरू के छ त्यहाँ?
चेक गर्नु पऱ्यो नि
अँ राम्रो रहेछ।
त्यो के अरे टिपेक्स भन्ने खाना रहेछ त्यो पनि दुईवटा दिनु।
वाउ, क्यालकुलेटर त राम्रो रहेछ। यसको वारेन्टी केही हुन्छ सर?
केही हुँदैन।
ए हो, कसरी पो निकाल्छौँ?
तलतिर तान्नु न, तलतिर। त्यसरी।
भाँचिदिन्छ होला।
ए निस्क्यो। ए राम्रो रहेछ।
ठिक छ।
कहाँबाट पो अन गर्छ यसको?
रिबन हरियो र सेतोबाट दुईवटा दिनु।
मोड। ए सी थिचेपछि आएछ। ठ्याक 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 ठ्याक।
लगत सेतो दुईवटा अनि हरियो
यहाँ म्याथको हिसाब सब गर्नुहुन्छ।
म्याथको हिसाब गर्नुहुन्छ?
Sine theta, cos theta.
ए अँ साइन कस टेन। अँ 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 हो रहेछ रहेछ। ल
त्यहाँ सबै यस्तो क्यालकुलेटर किन्ने होइन, अनि त्यसरी नै ध्यान दिएर पढ्ने,
पढ्ने। ओके। अनि अरू
स्कुल सधैँ जाने, स्कुल गएन भने चाहिँ फेरि
भयो। अब मोजाहरू बाँकी छ।
मोजा स्कुलको सक्सहरू यहाँ त पाउँदैन होला नि त। स्कुल सुजहरू यहाँ पाउँदैन होला, स्टेसनरी हो नि त।
यो भयो कि भएन हेर, सबै भइसक्यो,
त्यो ब्रसवाला कलर छैन, त्यो एउटा भयो।
भयो। ओके, यो ल हौ सर, यो प्याकिङ गरिदिनुहोस् त एकचोटि, मैले खोलेँ।
भयो होइन?
यो चाहिँ के हो यो?
सक्यो,
टिपेक्स हो, डस्टर लेख्दा बिग्रिने नि हो।
ए यो मेट्ने।
सबै सकेको यहाँ
दुईवटा लगेको, एउटा भइहाल्छ नि।
हुँदैन यसमा
धेरैवटा लानु पर्दैन क्या फेरि।
अँ एउटा।
सुक्छ क्या तिमीलाई यो 1 महिना 2 महिना मजाले चलाएर त्यो काम दिन्छ एउटाले।
अँ हजुर हजुर।
यो त कति
यो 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 यहाँभित्र लगाउ त।
सानो भएको
अँ अँ भ्याट बिलै गरिदिनु भयो हाटमा? हजुर। ए अँ हुन्छ हुन्छ, प्यानल भए पनि। ल हौ ओके। ल त्यहाँ अङ्कललाई भन त त्यहाँ के के भयो?
होइन आफै गर्नुहुन्छ त्यो।
पेन्सिल 4 प्याकेट,
पेन्सिल 4 प्याकेट।
रङ 4 प्याकेट,
एकछिन ल, एउटा प्लास्टिक चाहिने र भयो।
अनि कटर इरेजर 2 प्याकेट।
यो डट पेन किन यति धेरै
यति त चाहिन्छ हौ, सक्छ यिनीहरूले,
दुईवटा त चाहियो।
हो? 1 2 3 4 5 6 7 8 9 10।
सक्छ क्या। 8मा पो झन् दह्रो लेख्छ नि हौ,
ठिक छ।
दुईवटाले पुग्दैन यिनीहरू। लेख्यो भने मजाले लेख्यो भने
मजाले लेख्यो भने चाहिँ होइन।
स्कुल चाहिँ जानु पऱ्यो है।
स्कुल चाहिँ जानु पऱ्यो। अब के बाँकी रह्यो?
अनि अब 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 मोजा अनि जुत्ता,
के? अँ त्यति मात्रै होइन? ओके।
काँटा पनि काँटा कपाल बाँध्ने।
काँटा? कस्तो काँटा? ए कपाल बान्ने यहाँ छ होला त।
हामी कपाल बाँध्दिनँ यहाँ छैन,
ए हो, यहाँ छैन? ए
नभए म किनिहाल्थेँ नि।
अनि रबरले बाटेर पो जान्छ।
रबरले बाटेर पो जान्छ त अनि। तिमीलाई नक्कली हुनु परेको छ
रबरले बाँध्दिनँ क्या म।
हो र? ए नक्कली हुनुलाई लु छान त। छान यहाँ पनि 10 केजी यहाँ पनि छ।
10 केजी होइन,
अलि राम्रो राम्रो छान है, छानिदेऊ न हौ विक्रम।
मलाई के थाहा यो आलु कुन राम्रो हुन्छ कुन नराम्रो हुन्छ।
त्यो होइन होला, त्यो बिउ आलु होला हौ।
के को यो चाहिँ पहाडको
हो
यो आलु के भएर सबै उयो भइरहेछ होइन। यो बेसी नलैजाउँ होला यो।
कुहिन्छ।
कुहिन्छ
5 किलो मात्रै लैजाउँ,
हुन्छ
10 केजी त हुन्छ होला।
कुहिन्छ क्या
यिनीहरूले। त्यो यस्तो आलु त बाहिर राख्दा त कुहिँदैन होला हौ।
होइन। यो हुँदैन, यो यो यहाँ
यही गनाउँछ।
हो यता यहाँ राम्रो छ, यहाँ माथि।
दसैँ आइगयो, दसैँमा फेरि मासु खान्छन् धेरै।
अँ मासु खान्छन् नि। ल 5 केजी मात्रै लगिदिउँ ल। ठिकै छ हौ यतिको। हुन्छ ल, यहाँबाट हालौँ अनि एउटा प्लास्टिक दिनु त मलाई, यो प्याज पनि लगिदिउँ।
त्यो चाहिँ नछाड्नु अरू चाहिँ।
प्याज त खासै राम्रो छैन रहेछ, 5 केजी हालिदिउँ न प्याज। हजुर प्याज त
प्याज थोरै लानुहोस् है, खासै राम्रो थिएन यो लोकल प्याज हो, भरे आउँदैछ ताजा प्याज,
ए हो, अब यो नानीको लागि हो, ठिकै छ ल, 2-3 केजी लगिदिन्छु पछि लानु।
थोरै लिनु होला, भरे आउँछ।
त्यो यसो गर्नु, यो प्याज यस्तो खुल्ला ठाउँमा राख्नु ल अनु, अन्त बिग्रिन्छ यो। मलाई प्लास्टिक दिनुहोस् न साउजी, यस्तो यस्तो फिजाएर राख्नु।
सुकाउनु सुकाउनु।
यहाँबाट हेर्दाखेरि त खेमसरको टाउकोमा त कोला हुन्छ हौ।
कोला साँच्चै भोक लागेको होला, कोला अगाडि मुखै अगाडि अब खाइदिउ जतिकै।
खाइदिनु जे होला होला,
ओके हुन्छ।
खासै देख्नलाई चाहिँ पुगिन्छ।
यो तर लोकल लोकल
हेर्नुहोस् सरको टाउकोमा कोला, खाइदिनु जे होला जे होला होला होला।
जोख्नु जोख्नु होला होला। यो
प्याज बेसी नलैजाउँ।
खै छानिदिउँ न।
लसुन छ कि लसुन छ कि छैन?
अनु
अनु लसुन छ कि छैन? लसुन एउटा प्लास्टिक दिनुहोस् त।
लसुन
हुन्छ यो लसुन त मुलो लाउँदा पनि केलाएर खान्छन्। अझ खै छैन, केही छैन।
के चाहिँ गर्छ हौ भने?
अदुवा म उही दिन्छु माथि।
यिनीहरूको यो के हो, के गर्छ भने नि,
अदुवा खान्छ भने म माथि म आफै दिन्छु।
ए श्याम सरकोमा छ?
ए अदुवा माथि दिनुहुन्छ यिनीहरूले त्यत्रो अस्ति भर्खर किनिदिएको सामान त्यत्रो है, त्यत्रो सामान यिनीहरूले किन सघाउँछ भने नि, यिनीहरूले त्यहाँ आफै आफ्नो त्यो को कोहरूलाई बोलाउँदै लान्छ कि चोर्छ कि कसो श्याम सर?
अँ हो, अँ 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 हो हो हो
नभए त्यत्रो हेर्नु त, 5 किलो चना, 5 किलो दाल, 5 किलो मटर, अनि 2 पोका, कति पोका लगेको छ चामल त्यतिखेर हामीले?
अँ अँ चामल त त्यतिखेर 3 बोरा लगेको थिएँ म।
3 बोरा चामल
कति जोख्न लाउनुपर्छ?
राम्रो हुँदाखेरि लिन्छु अलिअलि।
त्यो कति, अनि त्यति छिटो सकिन्छ त लु भन त।
120।
यो कसैले त्यहाँनिर घोटाला गरिरहेको छ, घोटाला गरिरहेको छ थाहा छ सबै। यस्तो बच्चाहरूको त्यस्तो गर्नुहुन्छ। म यो भिडियो मार्फत भन्छु, यदि हामीले अब चाहिँ देखेको खण्डमा अब हामी त्यहाँनिर छड्के आउँछौँ चेकिङको लागि है।
हजुर हजुर भन्नुहोस् यहाँ।
श्याम सर पनि आउनुहुन्छ, श्याम सरको त घर नजिकै हो। यदि त्यहाँनिर देखेको खण्डमा चाहिँ हामी चोर्दै गरेको चाहिँ झिक्दै गरेको निकाल्दै गरेको रङ्गै हान्छौँ है। फेरि त्यहाँ थाहा पायौँ भने घरमै गएर कसले लान्छ, घरमै गएर चाहिँ चोर भनेर हामी भन्छौँ सिधै।
ए हो ल
त्यो चाहिँ फेरि चोर सिधै नभन्नु, अरूलाई थाहा होला नि त कसरी सकेको। चोरी भन्दा उसले भन्नु पर्यो नि त।
ल पिठो रोटी खाने पिठो अरे,
हो, तर उसले पनि त्यस्तै ढाँटिरहेको छ, त्यसरी गर्नु हुँदैन नि,
पिठोहरू पनि छ सर।
डराएर हो कि
डराएर हो कि
हुन्छ दिनु न।
सुक्खा रोटी खाने
होइन, यस्तो गर्नु हुँदैन।
हजुर हजुर
किनकि आमा पनि छैन, बाउ पनि छैन, बिचरा स्वदेश विदेशबाट चाहिँ
2 केजीको प्याकेट छ, कति प्याकेट?
हुन्छ।
आफ्नो मेहनतले चाहिँ होइन पसिना दुःख गरेर कमाएर पठाएको पैसाको चाहिँ हामीले ठिक सदुपयोग गरेर त्यसको ब्याज आएर चाहिँ खाइरहेछ यी नानीले, 3जना नानीले होइन।
चिनी चिनी छ सर? हुन्छ चिनी नै हालिदिनुहोस्। हुन्छ त्यो एउटा दिनुहोस् न।
भोलि सकियो भने कसले दिन्छ भन्नुहोस् त?
चिनी कसरी केजी त?
100 रुपियाँ।
यिनीहरू न कमाउँछ, तिनैजना स्कुल जाने स्टुडेन्टहरूलाई न कमाउनु जाने मान्छे छ, न कमाएर ल्याउने मान्छे छ, हो कि अन्त?
2 केजी हालिदिनुहोस् न।
यिनीहरूलाई त 2 महिना पुग्नु पऱ्यो नि त। अनि सर्टैभित्र पस्ने निकालेर लाने यस्तो चाहिँ हामीले सुन्यौँ देख्यौँ भने आइन्दादेखि चाहिँ सिधै हामी घरमा गएर चाहिँ छानबिन गर्छौँ है, प्रक्रिया पुऱ्याएर ढुकेर।
ढोकेर बस्नु पर्यो।
दिउँसो उपर खुट्टी लगाएर आराम गर्ने,
दिउँसै त्यहाँनिर मोज मस्तीको लागि बनाइदिएको छैन नै यो घर है।
हजुर के यहाँ आउनु, यहाँ बाहिर
स्वदेश विदेशबाट उहाँहरूले दुःखको अघि पनि भनिसक्यो, दुःखको कमाइले चाहिँ यस्तो हेरेर आफ्नो चाहिँ गार्जेन ठुलो मान्छे नभएर बिचरा माया दयाले बनाइदिएको घरमा पुरा फ्यान लगाएर चाहिँ कुन तरिकाले श्याम सर
के चाहियो अरे नानी? यहाँ आउनु, यहाँ यता आउनु यता।
उपर खुट्टी
उपर खुट्टी यसरी यसरी लगाएर फ्यान खोलेर सुत्ने होइन, किनकि लाइनको बिल
अनि त्यो रोटी पिठो त लग्यो, तायो छ? अस्ति तायो लगेन?
त्यसै पैसा आउँदैन, तिर्नुको लागि चाहिँ धेरै उठिरहेको पनि हामीले सुनिरहेको छौँ।
तावा बेलना चक्ला केही छ।
ताया बेलनाहरू छ? अरे यहाँ राख्नु भएको छैन होला है।
लाइनमा पनि धेरै त्यो चाहिँ बिजुलीको बिल पनि धेरै चाहिँ उठिरहेको हामीले सुनिरहेको छौँ।
ल हुन्छ,
अब को आएर त्यहाँ उपर खुटी लगाएर बस्दो रहेछ, को आएर तेल झिक्दो रहेछ, को आएर लसुन झिक्दो रहेछ, को आएर दाल झिक्दो रहेछ, को आएर चामल लिएर जाँदो रहेछ, त्यो पनि हामी
भयो होला नि। कति भयो अरे हाम्रो?
ठ्याक्कै थाहा भयो भने, देखियो भने चाहिँ उहाँको घरमा गएर मजाले छानबिन गर्नेछौँ। त्यो पनि हामी यही भिडियोबाट जानकारी गराउँछौँ म।
यस्तो बाबु पनि साह्रै सानो हुनुहुन्न, अनु बाबु पनि मलाई यत्रो सबैले गरिदिएको छ, मैले यसलाई थारू गर्नुपर्छ, यसलाई सदुपयोग गर्नुपर्छ भन्ने ज्ञान बाबु तपाईँ बुझ्ने हुनुहुन्छ।
हो हो हो, एकदम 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 सही कुरा, सही कुरा, सही कुरा।
अब तपाईँले सोध्नुपर्छ, यो राम्रो हो नि त।
हो हो
अब यत्तिको मान्छेले यो मेरो यसले लगिदियो यसले लगिदियो, आ म त सबैलाई जति जति मैले बाँडिदिने हुन्छ मलाई आइहाल्छ भनेर बाँड्ने त्यो गर्नु भएन।
हो, भएन।
कसरी बाहिरी मान्छेहरूले आफूलाई साथ सहयोग दिएको छ, त्यो अनुसार आफूले पनि जानेर आफूले सदुपयोग गरेर चलाउनु पर्यो, बाँड्नु ओर्नु भएन, यो गर्न राम्रो हुन्छ।
हो हो, हो, एकदम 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 हो। यहाँनिर सर हामीले सुनेको अनुसार चाहिँ यहाँ देख्नेले भनिरहेको छ, घरभित्र आएर पटुली लाएर सुत्छ, तेल हामी अस्ति हेर्नु एक कार्टुन लगेको तेल झिकेर लान्छ, चना अलिकति लान्छ, चामल अलिकति लगेर जान्छ भन्ने खालको कुरा सुनिरहेको छौँ। तर त्यस्तो पनि गर्नुहुन्न उहाँहरूले पनि होइन। तर यो अनु बहिनीले पनि तपाईँले भन्नुभयो सही कुरा हो, उसले पनि
होइन, यो यसो गर्नुपर्छ, आफूले बुझ्नुहुन्छ नि बाबु, आफूले बुझ्नुपर्छ।
हो एकदम
मेरो बाबुआमा छैनन्, मलाई बाहिरबाट हेरेर यति सहयोग गर्नुभएको छ, मैले पढ्न पाएको छु, यसो गर्छु भन्ने भएपछि आफूले पनि थोरै बाबु सजग हुनुपर्छ।
एकदम हो
हुन्छन् आफ्नो काका हुन्छन्, दाजुभाइ इष्टमित्र हुन्छन्, उहाँहरूलाई दिनु बाँड्नु भनेर संस्थाले बाहिरबाट दिएको हुँदैन।
हुँदैन।
आफूले बचाएर आफू स्वयं मैले त भविष्यमा केही गर्नुपर्छ है भनेर आफूले चलाक हुनुपर्छ बाबु।
यो एउटा सुन न, यो एउटा सर, यो एउटा संस्थाले पनि होइन, व्यक्तिगत चाहिँ होइन, व्यक्तिगत देश विदेशमा हुने आफ्नो कमाइ गर्ने, आफूले कमाएर चाहिँ दुःख गरेर एक छाक नखाई नखाई होइन चाहिँ पठाएको रकमले चाहिँ हामीले घर बनाइदियौँ।
हजुर।
अहिले उसको ब्याजको लगभग 2 महिनामा ब्याज 10,000 आउँछ होइन, त्यो सपिङ गरिदिन्छौँ। तर चाहिँ त्यहाँनिर चाहिँ अलिकति धेरै लापरवाही पनि गरेको देखियो हामीले नानीले होइन।
अरू के के लाने अरे?
अब घरबाटै लिएर हेर्नुहोस्, हामीले अनु परिवारको लागि सपिङ गरेर भर्खर घरसम्म ल्याइदिएको छौँ। घर उहाँको देखाउनु होला, उहीँ माथि घर छ। र हेर्नुहोस् सबै सामानहरू हामी लिएर आइसकेका छौँ है। काका काकीले हेल्प गर्दै हुनुहुन्छ लानुको लागि। र फेरि पनि हामी अर्को चाहिँ 2 महिनापछि आउनेछौँ। यसरी नै सामानहरू, खाद्यान्न सामान हामी किनेर घरसम्म लगिदिनेछौँ है। बिल पनि हामी पेस गरेका छौँ। र एकछिन गाडी आउँदैछ है। र अब हामी कविता तामाङको लथालिङ्गै भएको घरमा जानेछौँ। हेर्नुहोस्, मैले अघि पनि भनिसकेको छु होइन, कविता तामाङको घर निर्माण गर्दा जुन कविता तामाङ 81 बिरामी भइसकेपछि घर निर्माण गर्ने पैसा सबै सकियो। यति बेला पैसै छैन। 10,000 मात्रै एकजना सहयोगी दाताले पठाउनु भएको छ। उहाँको नाम हामी अवश्य वाचन गर्नेछौँ। र हेर्नुहोस्, 1 रुपियाँ पैसा छैन, 10,000 पैसाले अब हामी सुरु गर्दैछौँ लथालिङ्गै भएको घर। पैसा नभएर मिस्त्री पनि भाग्यो है। अब सिमेन्ट किन्नु बाँकी नै छ, ब्लक झारियो है। अब चाहिँ के रडको बाँकी छ दिनुपर्ने, यस्तो छ अवस्था। हेर्नुहोस्, अब हामी कविता तामाङको घर थेम देवान सरले पनि बोकेर हेल्प गरिराख्नु भएको छ, सहयोग गरिराख्नु भएको छ उहाँहरूको सामान भने। अब हामी ढिला नगरिकन चाहिँ कविता तामाङको घर भए ठाउँमा जानेछौँ, घरको दृश्यहरू पनि देखाउनेछौँ। र भिडियोलाई सक्दो सेयर गरिदिनु होला। र तपाईँहरूको एक एक सेयरले ती कविता बहिनीको घर पक्कै पनि बन्छ भन्ने आश गर्छौँ। हेर्नुहोस्, घरभन्दा ठुलो मान्छे बचाउनु थियो, त्यस कारणले गर्दाखेरि हाम्रो श्याम सरले तत्काल चाहिँ बेहोस भइसकेपछि कविता तामाङ तत्काल काठमाडौँ अस्पताल, कुन अस्पताल भन्नुभयो श्याम सर? न्युरो अस्पताल लगेर मान्छेलाई बचाएर ल्याउनु भयो है। यो जतिको ठुलो धर्म केही पनि होइन, मान्छे बचेको छ। अब मान्छे चाहिँ हस्पिटलमै घर बनाउने पैसा सकिएको छ। अब हामी पक्कै पनि त्यो घरको लागि केही सहयोग पठाउनुहुन्छ भन्ने हामी आश गर्छौँ र घर भए ठाउँमा जान्छौँ। भिडियोलाई सक्दो सेयर गर्नुहोला, सक्नुहुन्छ भने तपाईँहरूले सहयोग पनि गर्नुहोला कविता तामाङलाई भन्दै अब कविता तामाङको घरतर्फ, लथालिङ्गे भएको घरतर्फ जानेछौँ। त्यहाँको भिडियो पनि तपाईँहरू समक्ष पस्किनेछौँ। भिडियोलाई चाहिँ सक्दो सेयर गरिदिनु होला। तपाईँको एक एक सेयरले गर्दाखेरि सहयोगी दातासम्म चाहिँ पुग्नेछ यो भिडियो। र पक्कै पनि ती सिमेन्ट किन्न, बालुवा किन्न, मिस्त्रीलाई दिन खर्च चाहिँ टिन किन्नको लागि पक्कै पनि सहयोगी दाताले सहयोग गर्नुहुन्छ भन्ने विश्वास गर्दै अब लागौँ कविता तामाङको घरतर्फ।